या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पावन नवरात्रको समयमा हामीले श्रीमद् देवी भागवत महापुराणका कथाहरूलाई श्रवण गर्दै आइराखेका छौँ। आजको यो आठौं दिनमा हामीले विशेष गरेर श्रीमद् देवी भागवत महापुराणको अष्टम स्कन्ध पूर्ण रूपमा र नवम स्कन्धका केही कथाहरू श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्रीमद् देवी भागवतको कथा सुनेर बसेका राजा जनमेजयलाई भगवतीको महिमा उजागर गराउँदै व्यासजीले भन्नुभयो, हे राजन, एकपटक देवर्षि नारदले भगवान विष्णु भएका ठाउँमा गएर सोधे, हे प्रभु, कसद्वारा यो जगतको सृष्टि हुन्छ, कसद्वारा पालन तथा संहार हुन्छ एवं यस जगतको आद्य तत्त्व भनेको को हो? भगवान नारायणले भन्नुभयो, हे नारद, यस जगतमा एकमात्र तत्त्व भगवती जगदम्बा नै हुनुहुन्छ। भगवतीले नै सम्पूर्ण जगतको रचना, पालन तथा संहार गर्नुहुन्छ। अब म तिमीलाई उनै भगवतीले गर्नुभएको कृपाको कथा सुनाउँछु। जगतका सृष्टिकर्ता ब्रह्माले एक दिन स्वयंभुव मनुलाई प्रजा सृष्टि गर्ने सामर्थ्य प्राप्तिका लागि भगवतीको आराधना गर्न हराउनुभयो। मनुले माया स्वरूपिणी आद्या भगवतीको आराधना गरेर भगवतीबाट निर्विघ्नतापूर्वक प्रजा सृष्टि गर्ने वरदान प्राप्त गरे। त्यसपछि मनुले ब्रह्मासँग प्रजा राख्ने ठाउँका लागि पृथ्वी मागे। त्यसबेला पृथ्वी जलमा डुबेकी थिइन्। ब्रह्माले पृथ्वी उद्धारका लागि आदि पुरुष भगवान नारायणको स्मरण गर्नुभयो। भगवानले ब्रह्माकै नाकको प्वालबाट औँला जत्रो परिमाणको वराह शिशुका रूपमा प्रकट हुनुभयो अनि विशाल हात्तीको जत्रो आकारमा बढ्दै वराह अवतार धारण गरेर पृथ्वी खोज्न आकाश सागरमा फाल हान्नुभयो। गन्धको आधारमा पृथ्वीलाई भेट्टाएर आफ्ना धारामाथि राखेर पृथ्वीलाई पृथ्वीको पहिलेकै स्थानतिर ल्याउन लाग्नुभयो। त्यसै बेला पृथ्वीभन्दा अर्कै लोकमा उत्पन्न भएर युद्ध गर्न आएको हिरण्याक्ष दैत्यलाई पनि भगवानले वध गर्नुभयो र धारामा अड्याएको पृथ्वीलाई आकाशमा स्थापित गराउनुभयो। त्यसपछि आफूले उद्धार गरेको पृथ्वीमा आफ्ना भक्तहरूको कल्याण गर्न सानो स्वरूप धारण गरेर कोका कौशिकी सङ्गम स्थलमा बस्नुभयो। अचेल भगवान वराह बस्नुभएको ठाउँलाई वराह क्षेत्र भनिन्छ। व्यासजीले भन्नुभयो, हे राजन, भगवान वराहद्वारा पृथ्वीको उद्धार भएपछि ब्रह्माको आज्ञा अनुसार स्वयंभुव मनुले प्रजाको सृष्टि गरे। उनीबाट प्रियव्रत र उत्तानपाद नाम गरेका दुई पुत्र र आकुति, देवहूति एवं प्रसूति नामका तीन कन्या पनि भए। आकुतिको विवाह रुचि नाम गरेका प्रजापतिसँग, देवहूतिको कर्दम ऋषिसँग तथा प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो। स्वयं भगवानले नै आकुतिको गर्भबाट आदि पुरुष र देवहूतिको गर्भबाट कपिलका रूपमा अवतार ग्रहण गर्नुभयो। दक्षद्वारा प्रसूतिका गर्भबाट अनेकौं कन्याहरूले जन्म लिए। उनै दक्ष कन्याहरूकै सन्ततिका रूपमा देवता, पशु र मानवादि उत्पन्न भएर चारै लोक ढाकियो। भगवान यज्ञ पुरुषले याम नाम गरेका देवतासँग मिलेर स्वयंभुव मन्वन्तरमा राक्षसहरूबाट मनुको रक्षा गर्नुभयो। कपिलले माता देवहूतिलाई परम ज्ञानको उपदेश दिनुभयो। कपिलले ध्यान योग तथा अध्यात्म ज्ञानको सिद्धान्तलाई विशेष रूपमा प्रतिपादन गर्नुभयो। त्यसैलाई कपिल शास्त्र या सांख्य शास्त्र भनिन्छ। स्वयंभुव मनुका जेठा छोराको नाम थियो प्रियव्रत। उनले विश्वकर्माकी पुत्री बर्हिष्मतीसँग विवाह गरेर आग्निद्र, इद्म, जिह्व, यज्ञबाहु, महावीर, रुक्म, शुक्र यानकी हिरण्यरेता, घृतपृष्ठ, सवन, मेधातिथि, वीतिहोत्र एवं कवि नाम गरेका सन्तान पुत्रहरू र ऊर्जस्वती नाम गरेकी एउटी कन्याको पनि जन्म गराए। यी 10 पुत्रहरूमा कवि, सवन र महावीर ब्रह्मचारी बने। प्रियव्रतकी अर्की पत्नीबाट उत्तम, तामस र रैवत नाम गरेका तीनवटा पुत्रहरू जन्मिए, जो एक एक मन्वन्तरका अधिपति यानकी अर्का अर्का मनु बने। एक समयको कुरा हो, प्रियव्रतले पृथ्वीमा एकातिर उज्यालो हुँदा अर्कातिर अँध्यारो भएको देखेर 24 घण्टा सबैतिर उज्यालो बनाउने विचार गरे। त्यसपछि सूर्य समानको तेजवाला रथमा चढेर सूर्यभन्दा ठिक उल्टो बाटोबाट उनले पृथ्वीको 7 चोटिसम्म परिक्रमा गरे। परिक्रमा गर्दा जहाँ जहाँ रथको चक्का गुड्यो त्यस स्थानमा पछि पानी भरिएर 7 समुद्र र समुद्रले छुट्याएका भागमा 7वटा द्वीप बने। प्रियव्रतले ती सातै द्वीपमा आफ्ना 7 पुत्रहरूलाई राजा बनाए। प्रियव्रतले आफ्नी ऊर्जस्वती नामकी कन्या शुक्राचार्यलाई दिएका थिए, जसको गर्भबाट देवयानी आदि कन्याहरूको जन्म भयो। सुतजी भन्नुहुन्छ, हे ऋषि हो, अब म देवी_भागवत अनुसार भूमण्डलको विस्तारको वर्णन गर्दछु। सर्वप्रथम 1 लाख योजन परिमाणमा कमलको कर्णिकाको गोलो आकारवाला जम्बुद्वीप रहेको छ। यस द्वीपलाई 9000 योजन विस्तार भएको 9 वर्ष र 8 पर्वतहरूले विभाजन गरेका छन्। इलावृत वर्षको उत्तरमा नील, श्वेत र शृङ्गवान नाम गरेका 3वटा पर्वतहरू रहेका छन्। यो रम्यक, हिरणमय र कुरुवर्षको सीमा हो। इलावृतका दक्षिणमा निषद, हेमकूट र हिमालय नाम गरेका 3 पर्वतहरू रहेका छन्, जसले हरि, किम पुरुष र भारतवर्षलाई विभाजित गरेको छ। इलावृतका पश्चिममा माल्यवान र गन्धमादन नाम गरेका पर्वत रहेका छन्। यी पर्वतहरूले केतुमाल र भद्राश्व वर्षका सीमा छुट्याएका छन्। मन्दर, मेरु, मन्दर, सुपार्श्व र कुमुद यी चारवटा पहाड सुमेरु पहाडका पाउका रूपमा रहेका छन्। मन्दराचलको शिरबाट अरुणोदयानकी अरुण नाम गरेकी नदी बगेकी छन्। त्यसै पर्वतमा पापनाशिनी भगवती अरुणा रहन्छन्। अरुणोदा नदी मन्दर पर्वतबाट निक्लिएर इलावृतको पूर्व भागमा प्रवाहित भएकी छन्। त्यसै गरी जम्बु नामकी नदी मेरु पर्वतबाट निक्लिएर इलावृत नाम गरेको त्यो क्षेत्रको दक्षिण भागमा प्रवाहित भएकी छन्। यहाँ जम्बादिनी भगवती रहेकी छन्। सुपार्श्व पर्वतमा रहेको कदम्बको वृक्षबाट 5 धारा निक्लिएका छन्, जुन नदी इलावृत वर्षको पश्चिम भागमा प्रवाहित भएकी छन्। यहाँ महादेवी धारेश्वरी निवास गर्दछिन्। कुमुदगिरीमा रहेको शतबल नाम गरेको वटवृक्षबाट अनेकौं नदी बगेर इलावृत वर्षको उत्तर भागको सम्पूर्ण भूमिलाई सिंचित गरेको छ। यसैका किनारमा देव तथा दानवहरूद्वारा पनि पूजित भगवती मीनाक्षी प्रतिष्ठित छन्। सुमेरु गिरीको पूर्व तथा पश्चिममा 18-18 हजार योजन लम्बाइ भएका दुई दुई र दक्षिणमा कैलाश, करवीर एवं उत्तरमा त्रिसिंह तथा मकर नाम गरेका दुईवटा ठूला पहाडहरू रहेका छन्। सुमेरु पर्वतको शिखरमा पद्मयोनि नाम गरेका ब्रह्माजीको पुरी यानकी नगर रहेको छ। यस पर्वतमा नै इन्द्र, अग्नि आदि लोकपालहरूका मनोवती, अमरावती, तेजोवती, संयमनी, कृष्णाङ्गना, श्रद्धावती, गन्धवती, महोदया र यशोवती नाम गरेका 9 क्षेत्रहरू पनि रहेका छन्, नगरहरू रहेका छन्। ब्रह्माले वामन भगवानका पाउ पखालेर ब्रह्मलोकमा गङ्गाको उत्पत्ति गराउनु भएपछि वामन भगवानको बायाँ पाउको औँलाका नङले घोचिएर ब्रह्माण्डका मध्यभागमा छिद्र पर्यो। त्यसै छिद्रलाई बाटो बनाएर गङ्गा स्वर्गमा आइन्। सम्पूर्ण पापलाई नाश गर्ने गङ्गालाई विष्णुपदी पनि भनिन्छ। गङ्गा क्रमैले विष्णुपद, ब्रह्मलोक तथा स्वर्ग आदि स्थान हुँदै पृथ्वीमा सीता, चक्षु, अलकानन्दा र भद्रा गरी 4 भागमा विभाजित भएर आइन्। ती चार गङ्गा मध्ये सीता गङ्गा केसर पर्वतको बाटो गरेर गन्धमादन पर्वतमा झर्दछिन् र त्यहाँबाट भद्राश्व वर्षका बीचबाट निक्लिएर पृथ्वीको पूर्व दिशामा बग्दछिन्। चक्षु गङ्गा माल्यवान पर्वतका शिखरबाट निक्लिएर केतुमाल वर्ष हुँदै पश्चिम दिशाबाट बग्दछिन्। तेस्री गङ्गा अलकानन्दा ब्रह्मलोकबाट हेमकूट पर्वत हुँदै भारतवर्षमा आएर समुद्रमा मिलेकी छन्। चौथी भद्रा नाम गरेकी गङ्गा श्रृङ्गवान पर्वतबाट निक्लिएर तिनै लोकलाई पवित्र पार्दै उत्तर कुरु प्रदेशको भूमिलाई सिंचित गर्दै समुद्रमा गएर मिलेकी छन्। व्यासजी भन्नुहुन्छ, हे राजन, जम्बू द्वीपमा रहेका इलावृत्त आदि जो 9 वर्षहरू रहेका छन् त्यहाँ रहने सबै देवताहरूले स्तोत्र, जप, ध्यान तथा समाधिद्वारा महादेवीको उपासना गर्दछन्। इलावृत्त वर्षमा भगवान श्रीहरि नै ब्रह्माका नेत्रबाट उत्पन्न भएर भवरूपमा भवानीका साथमा नित्य विराजमान हुनुहुन्छ। त्यहाँ अरू कोही पुरुष जान सक्दैन। गएमा शिवको श्रापले तत्कालै नारी बन्दछ। त्यहाँ रुद्र रूपले शिवले सङ्कर्षण रूपमा श्रीहरिको पनि उपासना गर्नुहुन्छ।
भद्राश्व वर्षमा धर्मपुत्र भद्रश्रवाले हयग्रीव स्वरूप भगवान वासुदेवको र हरि वर्षमा प्रहलादले भगवान नृसिंहको आराधना गर्दछन्। प्रहलादले भगवानको स्तुति गर्दा भन्दछन्, हे प्रभु, अखिल जगतको कल्याण होस्, दुष्टहरूमा पनि शुद्ध भावना जागोस्, सबै प्राणीहरूले आफ्नो मनमा एक अर्काको कल्याणको चिन्तन गरून्, हामी सबैको मन शुभ मार्गमा प्रवृत्त होस्, हाम्रो मति निष्काम भावले हजुरमा लागोस्। केतुमाल वर्षमा महालक्ष्मीले कामदेव स्वरूप भगवानको, रम्यक वर्षमा मनुले मत्स्यमूर्ति भगवानको, हिरण्मय वर्षमा अर्यमाले कूर्मरूप भगवानको, उत्तर कुरु वर्षमा पृथ्वीले भगवान वराहको, किमपुरुष क्षेत्रमा हनुमानले भगवान श्रीरामको र भारत वर्षमा नारदले नरनारायण भगवानको नित्य सेवा तथा पूजा गर्नुहुन्छ। प्राचीन समयको अजनाभ वर्षमा जब राजा भरतले राज्य गरे तब यसलाई भारतवर्ष भनियो। उनका राज्यभित्र अहिलेका यी महत्त्वपूर्ण देशहरू पर्दछन्। पृथ्वीमा भएका 9 वर्षहरूमा भारतवर्षलाई कर्मक्षेत्र भनिएको छ। भारतवर्ष यानि कि यो पहिलाको हिमालय भन्दा मुनिको यो जो क्षेत्र रहेको छ यसमा गरिने पाप पुण्य नै अर्को लोक या जन्मका लागि कारण बन्दछ। तर अरू 8 क्षेत्रहरू पृथ्वीमा जो रहेका छन् ती भने स्वर्गमा भोग्न बाँकी रहेको पुण्यको शेष भोग्ने स्थान मात्रै हुन्। भारतवर्षमा अत्यन्तै पवित्र सैकडौँ पर्वत र नदीहरू रहेका छन्, जहाँको दर्शन स्पर्श या गमनले मात्रै पनि मनुष्यका करोडौँ जन्मका पापहरू तत्क्षणै नाश हुन्छन्। स्वर्गका निवासीहरू पनि यस पवित्र पुण्यक्षेत्रमा जन्म लिन चाहन्छन्। उनीहरूले भन्दछन्, हो यी प्राणीहरूले के त्यस्तो उत्तम कर्म गरेका रहेछन् जसले गर्दा यिनीहरू भारतवर्षको हिमालयका फेदीमा जन्म भयो। स्वर्गका निवासीहरूले त एक कल्प भएपछि पुनः त्रिलोकीमा जन्म लिनु पर्दछ, तर यो भारतवर्षीय क्षेत्र यानकि यो हिमालय क्षेत्रमा त आफूले गरेको कर्म भगवानलाई समर्पित गरेर एकैछिनमा अभय पद यानकि मोक्ष प्राप्त गर्न सक्दछन्। पुण्यभूमि भारतवर्षमा मनुष्यको जुनी प्राप्त गरेर पनि जसले आफ्नो सामर्थ्य अनुसार भवरूप बन्धनबाट छुट्ने प्रयास गर्दैन त्यस्ताको जीवनलाई धिक्कार रहेको छ। यहाँ बसेर भगवानको आराधना गर्दा भगवानले सकाम भक्तलाई उसको अभिष्ट वस्तु र निष्काम भक्तलाई आफ्ना चरण कमलहरू प्रदान गर्नुहुन्छ। जुन चरणको सेवा गरेर निष्काम भक्तहरूले परम पद प्राप्त गर्दछन्। व्यासजी भन्नुहुन्छ, हे राजन, अब परिमाण लक्षण र स्थिति अनुसार प्लक्ष आदि द्वीपहरू, द्वीप यानकि जो चारैतिरबाट जलले घेरेर राखिएका क्षेत्रहरू रहेका छन् तिनको वर्णन सुन। जसरी सुमेरु पर्वत जम्बुद्वीपले घेरिएको छ त्यसै गरी जम्बुद्वीप पनि आफू समानको क्षार समुद्रले घेरिएको छ। क्षार समुद्रलाई दुई गुणा ठुलो प्लक्ष द्वीपले घेरेको छ। प्लक्ष द्वीपलाई इक्षु रसोद यानि उखुको रस भए जस्तो समुद्रले घेरेको छ। इक्षु रसोद समुद्रलाई दुई गुणा ठुलो सालमली द्वीपले घेरेको छ। सालमली द्वीपलाई मदिराको समुद्रले घेरेको छ। मदिराको सागरलाई दुई गुणा ठुलो कुशको द्वीपले घेरेको छ। कुश द्वीपलाई घृतोद घिउको स्वाद भएको समुद्रले घेरेको छ। घृतोद सागरलाई त्योभन्दा दुई गुणा ठुलो क्रौञ्च द्वीपले घेरेको छ। क्रौञ्च द्वीपलाई क्षीर दूध सागरले घेरेको छ। क्षीर सागरलाई 32 लाख योजन विस्तार भएको शाकद्वीपले घेरेको छ। शाकद्वीपलाई मोहीको स्वाद भएको समुद्रले घेरेको छ। मोहीको समुद्रलाई दुई गुणा ठुलो पुष्कर द्वीपले घेरेको छ र पुष्कर द्वीपलाई पनि शुद्ध जलको समुद्रले घेरेको छ। त्यसभन्दा अगाडि लोकालोक नाम गरेको पहाड रहेको छ जसलाई पृथ्वी मण्डलको सीमास्तम्भ भनिन्छ। विद्वानहरूले प्रमाण लक्षण र स्थिति अनुसार सम्पूर्ण भूगोलको परिमाण 50 करोड योजन बताएका छन्। जसरी चना मटर आदिमा हुने दुई फक्लेटा मध्ये एउटाको स्वरूप जानेपछि अर्काको त्यसै अनुसार अनुमान गर्न सकिन्छ, त्यसै गरी भूगोलको परिमाण अनुसार नै भूगोलभन्दा बाहिरका आकाशमा रहेका स्वर्ग आदि मण्डलहरूको पनि अनुमान लगाइन्छ। पृथ्वी, स्वर्ग वा अन्य ग्रहहरूका बीचमा रहेको खुल्ला आकाशलाई नै अन्तरिक्ष भनिन्छ। यी अन्तरिक्षमा रहेर सूर्यले आफ्नो ताप र प्रकाशले तिनै लोकलाई प्रकाश प्रदान गर्दछन्। सूर्यले नै आफ्नो प्रकाशका चालले उत्तरायण दक्षिणायन मार्गबाट मन्द शीघ्र वा समान गतिले हिँडेर समयअनुसार मकर आदि 12 महिनामा माथि तथा तल तथा समान स्थानमा पुगी दिन रातलाई लामो छोटो अथवा बराबर गराउँदछन्। सूर्यको चाल मेष या तुला राशिमा आएका बेलामा पृथ्वीमा दिन र रात बराबर हुन्छन्। वृष, मिथुन, कर्कट, सिंह, कन्या यी 5 राशिमा हुँदा क्रमशः हरेक महिनामा एक एक घडी रात कम हुँदै जान्छ र त्यसैको परिणाम अनुसार दिन लामो हुँदै जान्छ। वृश्चिक, धनु, मकर, कुम्भ र मीन यी 5 राशिमा सूर्यको चाल हुँदा क्रमशः दिन घट्न र रात बढ्न थाल्दछ। यस्तै प्रकारले दक्षिणायनको आरम्भ हुने बेलासम्म दिन र उत्तरायणको आरम्भसम्म रात लामा हुन्छन्। यसलाई हामीले विशेष गरेर श्रावण मासको समय माघ मासको समयसँग तुलना गर्नुपर्दछ। सूर्यको गतिबाट नै वर्ष, महिना, ऋतु, पक्ष र दिन रातको विभाजन गरिन्छ। सूर्यको आधा गतिलाई अयन र पूर्ण गतिलाई संवत्सर भनेर भनिन्छ। सूर्यभन्दा 1 लाख योजन फरकमा शीघ्र गतिवाला चन्द्रमा रहेको छ। सूर्यले एक वर्षमा परिक्रमा गर्ने मार्गलाई चन्द्रमाले एक महिनामा र सूर्यको एक महिनाको गतिलाई चन्द्रमाले 2.25 दिनमा पार गर्दछ। चन्द्रमामा 16 कला रहेका छन्। चन्द्रमा भन्दा अनुमानित 3 लाख योजनमाथि 28 नक्षत्रहरू रहेका छन्। नक्षत्रहरूभन्दा क्रमशः 2-2 लाख योजनका फरकले शुक्र, बुध, मंगल, बृहस्पति र शनैश्चर आदि ग्रहहरू रहेका छन्। ग्रहहरूभन्दा 11 लाख योजन पर कश्यपादि सप्तर्षि ताराहरू र त्यसभन्दा 13 लाख योजन पर ध्रुवलोक रहेको छ। ध्रुवलोकलाई आकाशमा भएका सबै ग्रहहरूको स्तम्भ मानिन्छ। त्यस लोकबाट फैलिने प्रकाशबाटै सारा लोकहरू आकाशमा घुमिरहन्छन्। त्यस लोकलाई ज्योतिष चक्र वा शिशुमार चक्र पनि भनिन्छ। कसै कसैले सूर्यदेखि 10,000 योजनका फरकमा राहु नाम गरेको ग्रह घुम्दछ। सिंहिका राक्षसीको छोरा राहुले अमृत मन्थनको बेला अमृत पिउने चेष्टा गरेको थियो, तर सूर्य र चन्द्रमाले गर्दा अमृत पान गर्न नपाएपछि उसले औँसी र पूर्णिमा पारेर अहिले पनि कहिलेकाहीँ सूर्य र चन्द्रमा माथि आक्रमण गर्दछ भनेर भन्दछन् र त्यसैलाई ग्रहण भनिन्छ। जहाँसम्म वायु बहिरहेको देखिन्छ, बादलहरू देखिन्छन्, त्यहाँसम्मको स्थानलाई अन्तरिक्ष मान्नु। जहाँसम्म राजहंस, गिद्धबाज, गरुड आदि पक्षीहरू उड्न सक्दछन् त्यहाँसम्मलाई भूगोलकै सीमा मानिन्छ। पृथ्वीभन्दा तल अतल, वितल, सुतल, तलातल, महातल रसातल र पाताल आदि गरिएका 7वटा लोकहरू पनि रहेका छन्। पातालभन्दा 30,000 योजनको दूरीमा अनन्त नामबाट भगवान नारायणको तामसी स्वरूप सङ्कर्षण देव बस्नुहुन्छ। उहाँका 1000 शिर रहेका छन्। ती सबै शिरबाट अनन्तको तेज बाहिर निक्लिरहेको छ। त्यसै तेजको बलमा सारा भूमण्डलहरू खुला आकाशमा अडिएर भकुण्डो जस्तै घुमिरहेका हुन्छन्। यी देवका शरीरमा सारा भूमण्डलहरू सरस्यूका दाना जत्रा मात्रै देखिन्छन्। प्रलयकालका बेलामा उहाँका आँखाका भ्रिकुटीबाट सङ्कर्षण नाम गरेका एकादश रुद्रहरूले प्रकट भएर जगतको संहार गर्दछन्। यदि कुनै मनुष्यले अकस्मात हाँस्दा हाँस्दै पनि भगवान सङ्कर्षणको नाम उच्चारण गर्छ भने त्यसले आफ्नो त के अर्का मनुष्यको पनि पापलाई हरण गरिदिन्छ। मोक्षको इच्छा गर्ने व्यक्तिले यस्ता भगवान शेषलाई छाडेर अरूको आश्रय गर्नु पर्दैन। राजा जनमेजयले भने, हे गुरुदेव, नरक कहाँ रहेको छ, कस्ता रहेका छन् र त्यहाँ कसलाई पुर्याइन्छ? व्यासजीले भन्नुभयो, हे राजन, जसरी पृथ्वी आदि लोकहरू त्रिलोकभित्रै रहेका छन् त्यसै गरेर त्रिलोकभित्रै पृथ्वीभन्दा दक्षिण दिशाको आकाशमा नरक नाम गरेको लोक रहेको छ। त्यहाँ सूर्यका पुत्र यमराजले आफ्ना सेवक दूतहरूद्वारा त्यहाँ ल्याइएका मृत प्राणीहरूको आत्मालाई उसले गरेको कर्म अनुसारका दण्डहरू दिन्छन्। कसैले नरकको संख्या 21 र कसैले 28 मानेका छन्। जसले अर्काको धन, सन्तान वा स्त्रीहरूको हरण गर्दछन् तिनीहरूलाई तामिस्र नरकमा लगिन्छ। अर्कालाई धोका दिएर उसका स्त्री र धनको भोग गर्नेलाई अन्ध तामिस्र नरकमा लगिन्छ। म र मेरो परिवारले मात्रै सुख पाउनु पर्दछ भन्दै अरू प्राणीहरूसित द्रोह गर्नेलाई रौरव नरकमा पठाइन्छ। त्यसै गरी अरूको वास्ता नगरी केवल आफ्नो शरीरको मात्रै पोषण गर्नेलाई महारौरव नरकमा लगिन्छ। स्वादी स्वार्थका लागि पशु हिंसा गर्नेलाई कुम्भी पाक र जन्म दिने माता पिता, ज्ञान दिने गुरु, जन्मभूमि, विद्वान एवं वेदशास्त्रको निन्दा या विरोध गर्नेलाई कालसूत्र नाम गरेको नरकमा खसालिन्छ। वेदशास्त्रमा वर्णित वैदिक धर्मलाई छाडेर सुन्दा राम्रो र गर्दा सजिलो लाग्ने पाखण्डपूर्ण धर्ममा जानेलाई असिपत्र वन नाम गरेका नरकमा लगिन्छ। राजा वा राजकर्मचारी वा कसैले पनि निरपराध व्यक्तिलाई अन्यायपूर्वक सजाय दिन्छन् भने उनीहरूलाई सुकर मुख नाम गरेको नरकमा र अर्काको पीडा अनुभव नगर्ने एवं अनावश्यक जीव हत्या गर्नेलाई अन्धकूप नाम गरेका नरकमा लगेर खसालिन्छ। जो अरूलाई नदिई आफैले मात्र खान्छ त्यस्तालाई कृमि भोजन नाम गरेका नरकमा लगिन्छ। चोरी अथवा बलजफ्तीसँग अर्काको धन हरण गर्नेलाई तातो भूमि तप्त भूमि नाम गरेका नरकमा लगिन्छ। दयाभाव छाडेर पशुहरूप्रति दुर्व्यवहार गर्नेलाई वज्रकण्टक सालमली नाम गरेका नरकमा लगिन्छ। धर्मको मर्यादा उल्लङ्घन गर्नेलाई वैतरणी नाम गरेका नदीमा खसालिन्छ। सारा नरक लोकलाई पिप र खकारबाट बनेको एवं डरलाग्दा जीवहरूको वास भएको वैतरणी नाम गरेको नदीले घेरेको छ। शौचाचारको नियम र लज्जालाई त्यागेर मनपरी गरी हिँड्नेलाई मरेपछि पुयोद नाम गरेका नरकमा खसालिन्छ। त्यस्तै आगो लगाउने, कसैलाई विष खुवाउनेलाई सारमेयादान नाम गरेका नरकमा लगिन्छ। झुटो बोल्नेलाई अविची नरकमा लगिन्छ। त्यस्तै गरेर आफू ब्राह्मण भएर कर्मकाण्ड गराएर पनि अथवा ब्राह्मण कुलमा जन्मिएर अथवा भक्तहरूका कुलमा जन्मिएर पनि कसैले मद्यपान गर्दछ भने अथवा कसैले विशेष व्रतका दिनमा जोसुकैले पनि मदिरापान गर्दछन् भने उनीहरूलाई अयहपान नाम गरेका नरकमा लगिन्छ। धर्मका नाममा पशु हिंसा गर्नेलाई रक्षो गणभोजन नाम गरेको नरकमा लगिन्छ। जङ्गली जीवलाई बन्दी बनाएर राख्नेलाई शूलप्रोत नामको नरकमा लगिन्छ। आफ्नो कारणबाट सबैलाई भयभीत गराउनेलाई दण्डशुक नाम गरेका नरकमा पुर्याइन्छ। त्यस्तै अरू प्राणीहरूलाई अँध्यारो खाडल गोठा कोठा वा गुफामा थुन्नेलाई अबट निरोधन नाम गरेका नरकमा जानु पर्दछ। अतिथि वा घरमा आएका कुनै पनि मनुष्यहरूलाई सम्मान नगर्ने व्यक्तिहरूलाई पर्यावर्तन नाम गरेका नरकमा लगिन्छ। जो मानिसले आफूलाई कुनै पनि कुराका निम्ति मै मात्र जान्ने हुँ भनेर अभिमान गर्दै अरूलाई बाङ्गो दृष्टिले हेरेर सबैमाथि शङ्का मात्रै गर्दछन् एवं जसले धन कमाउन, बढाउन र बचाउनमा लागेर किसिम किसिमका पाप मात्रै गर्दछन् भने त्यस्तालाई पनि सूची मुख नाम गरेका नरकमा लगिन्छ। जो मानिसले आफू विशेष गरेर योग्य नहुँदा नहुँदै पनि गर्न नसकिने तप, विद्या, आचार इत्यादिका लागि प्रयत्न गर्दछ, आफ्नो भक्ति बढाउन छोडेर, आफ्नो तपस्या बढाउन छोडेर ठुला ठुला कर्महरू गर्न खोज्दछ, त्यो पनि विभिन्न प्रकारका नरककै भोगमा पर्दछ। क्षारकर्दम नाम गरेको नरक त्यसका लागि विशेष रहेको छ। यी 28 प्रकारका नरकहरूमा अरू पनि थुप्रै यातना कुण्डहरू रहेका छन्, जहाँ मानव शरीर पाएर शास्त्र विरुद्ध कर्म गर्ने अनि सदैव पापै पापमा डुब्नेहरूलाई कर्मफल अनुसार दण्ड दिएर उनीहरूका पापहरू पखालिन्छ। हे राजन, स्वर्ग एवं नरकमा पुगेका जीवहरूले त्यहाँको भोगले अधिकांश पाप वा पुण्य क्षीण गराएपछि बाँकी रहेको पाप पुण्य रूप कर्मफल लिएर उनीहरू फेरि यसै पृथ्वी लोकमा मानव भएर जन्म लिन्छन्। राजा जनमेजयले सोधे, हे व्यासजी, देवीको आराधना रूपी धर्मको स्वरूप कस्तो रहेको छ? कस्ता प्रकारले उपासना गर्नाले देवीले भक्तलाई परम पद प्रदान गर्नुहुन्छ? कुन आराधना स्तोत्रले देवीको पूजा गर्नुपर्दछ? यी सबै कुरा म जान्न चाहन्छु। तब व्यासजीले भन्नुभयो, हे राजन, यस जगतमा जन्म लिएका हरेक मनुष्यले आफ्नो कल्याणका लागि माता भगवतीको आराधना गर्नै पर्दछ। माताको आराधना गर्नेहरू जस्तै सङ्कटमा परे पनि उनीहरूको रक्षा स्वयं माताले नै गर्नुहुन्छ। अब तिमी कुन कुन तिथिमा कस्ता कस्ता वस्तु देवीलाई अर्पण गरेर दान गर्दा के कस्तो फल प्राप्त हुन्छ त्यसका बारेमा सुन। शुक्ल पक्षको प्रतिपदा तिथिमा गाईको घिउबाट देवीको पूजा गर्दै घिउदान गर्नाले निरोगिता प्राप्त हुन्छ। द्वितीया तिथिमा सखरखण्डले जगदम्बाको पूजा गरेर सखरखण्ड दान गर्नाले दीर्घजीवी भइन्छ। त्यस्तै गरेर तृतीयामा देवीको दुधले पूजा गरेर दुध दान गर्नाले दुःखबाट निवृत्ति हुन्छ। चतुर्थीमा देवीलाई मालपुवा अर्पण गर्नाले विघ्न बाधाको नाश हुन्छ। पञ्चमीमा केरा अर्पण गरेर दान गर्नाले बुद्धिको प्राप्ति हुन्छ। षष्ठीमा मह अर्पण गरेर दान गर्नाले कान्तिको प्राप्ति हुन्छ। सप्तमीमा सक्खर अर्पण गरेर दान गर्नाले शोकबाट निवृत्ति हुन्छ। अष्टमीमा नरिवल अर्पण गरेर दान गर्नाले आफ्ना सन्तान दुःखहरूको नाश हुन्छ। त्यस्तै नवमीमा लाभा अर्पण गरेर दान गर्नाले लोक परलोकमा सुखी। दशमीमा कालो तिल अर्पण गरेर दान गर्नाले यमलोकको भयनाश। एकादशीमा दही र द्वादशीमा चिउरा अर्पण गरेर दान गर्नाले देवीको प्रियता प्रेम प्राप्ति हुन्छ। त्रयोदशीमा चना अर्पण गरेर दान गर्नाले सन्तान प्राप्ति हुन्छ। चतुर्दशीका दिन सातु अर्पण गरेर दान गर्नाले शङ्कर भगवानको प्रेम प्राप्त हुन्छ तथा पूर्णिमा एवं औँसी तिथिमा खीर अर्पण गरेर दान गर्नाले पितृहरूको उद्धार हुन्छ। जुन तिथिमा जुन नैवेद्य भगवतीलाई भोग लगाइन्छ त्यस तिथिका दिन दान र हवन गर्नु पर्दा पनि त्यही वस्तुबाट गर्नु पर्दछ। 7 बारमा देवीलाई आइतबार खीर, सोमबार दुध, मंगलबार केरा, बुधबार नौनी, बृहस्पतिबार सखरखण्ड, शुक्रबार सेतो सक्खर र शनिबार गाईको घिउको नैवेद्य अर्पण गर्नुपर्दछ। बाह्रै मासको शुक्ल पक्षको तृतीया तिथिमा महुवाको वृक्षलाई भगवतीको स्वरूप सम्झेर पूजा गर्नु। त्यसरी पूजा गर्दा चैत्रमा 5 प्रकारको नैवेद्य, वैशाखमा गुड मिश्रित पदार्थले चढाउनु, ज्येष्ठमा मह चढाउनु, आषाढमा ताजा नौनी चढाउनु तथा महुवाको रसले बनेको पदार्थ अर्पण गर्नु, श्रावणमा दही चढाउनु, भाद्रमा सखरखण्ड चढाउनु, आश्विनमा खीर चढाउनु, कार्तिकमा दुधको नैवेद्य चढाउनु, मङ्सिरमा फेनी चढाउनु, पौषमा दहीको लस्सी, दहीको जुन अर्घ्य बनाइएको हुन्छ त्यो चढाउनु, माघमा गाईको घिउ चढाउनु, फाल्गुनमा नरिवलको भोग लगाउनु पर्दछ। त्यसबेला पिपल, बर, निम, आँप, बयर, कटहर, मदार, महुवा आदि सबै वृक्षहरूलाई भगवतीकै रूप सम्झेर मङ्गला, वैष्णवी, माया, कालरात्रि, दुरत्यया, महामाया, मातङ्गी, काली, कमलवासिनी, शिवा, सहस्र चरणा र सर्वमङ्गल स्वरूपिणी आदि देवीको नाम लिँदै पूजन गर्नुपर्दछ। यी विभिन्न प्रकारका महिमाहरूको वर्णनसँगै 31 अध्याय भएको अष्टम स्कन्धको देवी भागवतको अति संक्षिप्त कथा यही पूर्ण हुन्छ। ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद् देवी भागवत महापुराणको अष्टम स्कन्धको कथालाई यही समापन गरेका छौँ। दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा नवम स्कन्धका केही कथाहरूलाई समावेश गर्ने प्रयास गर्न खोजेका थियौँ, तर त्यो सम्भव भएन। हामीले नवम स्कन्धका कथालाई भोलि नै श्रवण गर्नेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।